पाकिस्तानमा भारी वर्षा र खराब मौसमका कारण 76 देखि 80 जनासम्मको मृत्यु भएको छ भन्ने 133 जना नै घाइते भएका छन्। मृत्यु हुनेमा 31 बालबालिका पनि रहेका छन्। पछिल्लो 24 घण्टामा 9 जनाको मृत्यु भएको वर्षाका कारण 76 देखि 80 जनाको तथ्याङ्क भएको बताएका छन्। त्यहाँको राष्ट्रिय विपद व्यवस्थापन र पदाधिकरण र एनडिएमले जानकारी र सोसल मिडियाहरू र समाचारहरू उहाँ पाकिस्तानका पिटिआई समाचारहरू जनाइएको छ। वर्षाको सबैभन्दा असर पाकिस्तानको पन्जाब प्रान्तमा रहेको छ, जहाँ 48 जनाको मृत्यु भएको छ। त्यहाँ वर्षाले विगत 30 वर्षको कीर्तिमान पनि तोडिएको छ। एकै दिन 291 मिलिमिटर पानीको परेको। अर्कोतर्फ 6 जुलाई लाहोरमा भएको वर्षाले सडकमा पार्किङ गरेको सवारी साधन पनि डुबेका थिए। पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तमा बिहिबार र पहिरोमा परेर क्रिकेट खेल्दै गरेका 8 बालबालिकाको मृत्यु भएको थियो। त्यहाँ भीषण वर्षाका कारण ज्यान गुमाउनेको सङ्ख्या 20 पुगेको छ। वर्षाका कारण दोस्रो बाढी र प्रभावित क्षेत्र रहेको बताएका छन्। भत्किएका भवन र विद्यालय र करेन्टको चपेटमा परेर पनि मानिसले ज्यान गुमाएको छ। वैज्ञानिकहरूका अनुसार पाकिस्तानमा जलवायु परिवर्तनका कारण मौसमी वर्षा र बढिरहेको छ। गत वर्ष पाकिस्तानमा वर्षायाममा आएको बाढीका कारण 1700 जनाको मृत्यु भएको थियो। एकै समयमा यसले 33 लाख मानिसहरूको जीवन प्रभावित पारेको थियो। आर्थिक सङ्कटसँग लडिरहेको पाकिस्तानलाई 2022को बाढीले घुँडा टेकिएको र परिस्थिति यस्तो बनेको थियो। तर के परराष्ट्र मन्त्रीले बिलावल भुट्टोले बाढीको असरसँगै र जनधनको संयुक्त र राष्ट्रसङ्घको महासचिवसँग सहयोग मागेको थियो। संयुक्त राष्ट्रसङ्घले आफ्नै अनुमान र बाढीका कारण भएको र भव्य र क्षतिपूर्तिको र जनधन पाकिस्तानलाई सन् 2023मा 4 लाख करोड रुपियाँ सहयोग र अर्थतन्त्रमा गरेको बताएको छ। जसका लागि नै अन्य देशबाट प्राप्त हुने सहयोग र पूर्ण रूपमा निर्भर रहने र पाकिस्तानले जनाएको छ। बाढीका कारण 30 अरब डलर लगभग र बाढीको चपेटमा र क्षतिपूर्ति भएको छ। जुन पाकिस्तानले अर्थतन्त्रमा उहाँ लडिरहेको छ, उहाँको एकदमै अर्थतन्त्रमा र इकोनोमी एकदमै गिरावट छ। उहाँ अर्को देशको भरमा भिख मागेर त्यस्ता गरेर उहाँ मागेर अहिले देश चलाइरहेको छ। त्यही देशमा अहिले वर्षाका कारण अहिले 30 करोडसम्मको क्षतिपूर्ति भइसकेको छ। त्यस्ता पिछला र साल वर्षाहरूको कारण 2022, 2021, 23मा यस्तै बाढीको कारण उहाँ पाकिस्तान एकदमै गम्भीरमा छ। पाकिस्तान जुन अहिले आफ्नो अर्थतन्त्रको लागि अरू देशको निर्भरमा छ। अमेरिका, साउदी, कतर, युए, बहराइन समेत इस्लामिक कन्ट्रीको निर्भरमा उहाँ अलि चलिरहेको छ।